बाट परमेश्वर चेला चेली उतारेर ल्याएको थियो परमेश्वर, सबैमा शक्ति दिन पर्यो र
के माग माग्छ सीता गरिदिन्छु।
परमेश्वर 4036 पर्ना बाँधेर परमेश्वर यो भन्दा अझ धेरै शक्ति परमेश्वरको पूजा गर्न पाएर परमेश्वर अझ चेला चेली सर्वशक्ति गरेर परमेश्वरको शक्ति दिएर अझ यो ठाउँमा आउन पर्दा पनि सयौँ चेला चेली लिएर परमेश्वरकै शक्ति बढाउन पाइयो।
मेरो भाइ मेरो कुलै साधना गरेर ल्याएको म यो। मेरो कुललाई के भन्दैछ थाहा? वंशाले विशेष बलि नदिए पनि 4036 वर्षबाट चलाइदिन्छु भन है त। साधन गर सबै खोइ हामी नसुन ल त्यो एउटा कलश हेर त। ल जति यहाँ आउने भक्तजन चेला चेली कति छौ?
परमेश्वर हामी लगभग
निषिद्ध सत्य मात्रै दिलाउँछ सिकाउने त मलाई मृत्यु मान्ने हुन्छ नि फेरि होस राख।
ओइ कति उतारेको छ है? यो शम्भु भाग्छ यस्तै छ। कतिजना ल्याएको चेला चेली हामी? 35 37जना छन् परमेश्वर चेला चेली भक्तजन गरेर 50जना हाराहारी हामी छौँ परमेश्वर।
कसको माग कति कति छ ल भन्।
सबैलाई परमेश्वर कुनै डाइनी बामती वीरमोचन भूत प्रेत लाग्नु भएन भने त देवी देवताको शक्ति ऊर्जा गरिदिनु पर्यो। परमेश्वरको शक्तिले चाहिँ जति गरेका उपकारीहरू सबै चेला चेलीको सर्वसिद्धि गरिदिनु पर्यो परमेश्वर।
माग के छ त ल चेला चेलीहरू के माग्छ?
चेला चेलीबाट केही माग्छस् भने आइज।
शुद्ध माग सत्य चिताएर माग्न सक्ने माग राख, बाँकी राखेर दिन सकिन भने फेरि आउँदैन एउटा कुरो।
के छ चेला चेलीको केही माग छ भने परमेश्वर अब केही हो सबैमा लोभ भेद लाग्नु भएन, घर गिरे महल धन सम्पत्ति समृद्धि सबै हुनु पर्यो, सुख शान्ति मिल्नु पर्यो परमेश्वर।
र परमेश्वर भनेर चिनेर पिटाएका छन् त्यसलाई चाहिँ अन्याय हुन दिनु भएन परमेश्वर।
बाँकी
गुरु, म मेरो वंशलाई एकमुष्ट बनाउने शक्ति गुरुले मलाई दिनुभयो भने म मेरो वंश एक बनाएर जुन फुटेर गएको वंश छ त्यसलाई पनि एक बनाउने शक्ति देऊ गुरु। ल
ल तिमीले सात सागर 9 खण्ड साधना गरेर बाचा दिएँ त मैले।
हुन्छ गुरु,
जसले त्यहाँ क्षुद्र रहन्छ त्यहाँ तिम्रो सत्य देखाएर सकेको गर।
हुन्छ गुरु। ल गुरुको शक्ति मलाई दिनुहोस्, म आजदेखि आफ्नो वंशलाई एक बनाउने मेरो जिम्मा भयो।
परमेश्वरलाई अब कुलको महल दायाँ बायाँ जसले गर्छ त्यसको उँभो गए टुप्पो भाँच्यो, उँधो गए जरो भाँच्यो है त।
ल
ल सात सागर 9 खण्ड गुरु जुन सत्य दियो मैले यो कति फरक नपरोस् है त।
हुन्छ, ल गुरुको यही शक्ति मेरो गयो गुरु। हुन्छ गुरु।
अब खानी बलभद्रलाई दोष दिन्न म। वंशै पुरुष हुँदाखेरि धेरै वर्ष अवन्तरमा बस्नु पऱ्यो। त्यसको लागि धन्दानामा सहस्र बन्धनबाट मैले खुला गरिदिएको छु है त। ल भक्तजन चेलाहरूको चेला चेलीको माग के के छ ल भन। चेला चेलीहरूको माग के के छ अरे? यो जलमा बसेर मात्र साधना हुँदैन है, साधना भनेको यही हो।
गुरु मलाई मेरो भाइ वंश 3 ले 9 मैले मेरो विष सय गुरु सही सात मागी 3 भए अर्को विष सय
मेरो भाइ वंश एक गराइदिने शक्ति दिइदिनुहोस्।
अलिकति गर्नु निभ्दैन अब, हावा बन्द भयो क्या।
ल धन्दा नमान, सत्यमा त चिन्ता यो 21 हातको आलम 2800 कुण्डलको खडा गरिदिएको छ। यो सत्यलाई गर तिम्रा दाजुभाइ वंशमा जसले तलमाथि उच्च निच गर्छ त्यसको प्रतिफल दिन सक्ने शक्ति यो सावधानीबाट पाउँछौ। धन्दा नमान। ल हुन्छ।
ठिक छ। तिमी उनै भगवती गुरु कालीले उत्पन्न गराएको चेलाले तिमीलाई उत्पन्न गराएर उनै गुरुको शरणमा ल्यायो। धन्दा नमान, कुनै उच्च निच हुने छैन। उनले जगाएको बत्ती पनि कालीकै हो। र जुनमा तिम्रो सिद्ध तिम्रो आफ्नो घर छिर्ने लालो मालो पशु प्राणीको रक्षा गरेर जाने शक्ति यो सावधानीबाट मिल्नेछ है त। ल
हुन्छ।
गुरु हो आज्ञा
ल
हेर आज गुरु उले खडा गरी ल्याएको यो सावधानीमा बालक कुदाइ आए गुरु।
जुन कुरा भगवती काली साँची राखेर चिताउँछौ त्यो सिद्ध हुने शक्ति पायो है त। ल
गुरु को सर्व सिद्ध तिर हिँड्ने बाटा दिन्छु गुरु।
ल सुताएर बस्छ। यो भनेको कुरा पुग्छ पुग्दैन भनेर नपुग्नुको कारण के थाहा छ तँलाई?
केही अल्प अल्प थाहा छ, सबै कुरा परमेश्वरको प्रतिमा हो। परमेश्वर जे माग्नु त्यही गर्छु। हाम्रो माग भनेको
ए मूर्ख, मुखले त म यसो गरिदिन्छु भन्छस्, आकाश जोडिदिन्छु भन्छस्, पताल जोडिदिन्छु भन्छस्, दुःख परे बेलामा बिर्सिन्छस्, त्यही बेला पाउँछस् फल।
हो हुँदैन परमेश्वर,
के गर्नु तपाईँले?
हो परमेश्वर। अब हामीले माग्ने परमेश्वर बटारिएर जाने कि हाम्रो ढङ्गले हुन्छ, हामीले गर्नु केही छैन। परमेश्वरीको मन्दिर, परमेश्वरीको स्थानमा, परमेश्वरको सावधानी, त्यसमा जो सबै वंश लगायत सबैले जे माग्छन् त्यो पाउन् र अन्याय गर्नेहरूले चाहिँ सजाय पाउन्।
भाइ म दादाको लागि धन्दा नमान, तर सके पनि हुन्छ, बित्यो पनि हुन्छ है, याद गर।
परमेश्वर काम गर्दा भुल भएको माफ लिनुपर्छ।
चिन्न सके सके हुन्छ, नसके बित्यो हुन्छ। जुन दिन मैले बित्नु खेल्न सकिनँ त्यो दिनसम्म वंशले चिन्दैन। गर्ने के त मैले?
परमेश्वर हाम्रो मागे एउटा काम गर्दा भुल भयो सजाय दिनु होला, अन्याय गरेर जान्छ परमेश्वरको विषयमा के गर्नु
हे गुरु, सात सागर दाजुभाइ वंश वृन्दावन कुल कुटुम्ब 4 4 36 वर्ण।
हो, काम गर्दा भुल भएको माफ गर्नुभयो, मनैदेखि बजारेर जान्छ खतम।
ल चुप लाग त। 4 4 36 वर्ण एक मुष्ट बाँधेर ल्याइदेऊ भनेर मैले सात सागर सात समुद्र 9 खण्ड साधन गरेर चलाएर ल्याएँ। जुन कुरा आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भक्तजन चेलाचेली यो सावधानीमा आएको हुँदा म गुरुसँग एक बोल माग्छु। आज जति यहाँ गुरु कालीको सावधानीदेखि चेलाचेली मैले तरङ्गे खोलो तामाकोसी दोभानमा 21 हातको 7800 कुण्डलको आलम खडा गरेर वर मागिदिएँ मैले। अब यो सत्यलाई चिन्न सक्यो भने जसले सक्छ त्यसको उद्धार गरिदेऊ। कुनै जासु शत्रु दैनी बामती।